संसद पद अझै धरापमा छ भनेर जसरी बाहिर हो हल्ला भइरहेको छ र खासमा के हो त? युवराज सफल पछिल्लो समयमा नागरिकतादेखि अहिलेसम्म राजधानीको केस हुँदै विभिन्न पटक पटक उहाँ रवि लामिछानेको विपक्षमा जसरी उभिनु भएको छ, आखिर रहस्य के हो? कहिलेसम्म उहाँ रवि लामिछानेको पछाडि लागिरहनुहुन्छ? यो मुद्दा कहिले टुङ्गिन्छ त? आज हामीसँग युवराज सफलजी, युवराजजी तपाईँलाई कार्यक्रम स्वागत छ। नमस्कार। अत्यन्तै युवराज सफल भन्ने बित्तिकै रवि लामिछानेको पछाडि भनौँ या रवि लामिछानेको हरेक जति पनि छन् गल्ती कमजोरी छ, ती गल्ती कमजोरीहरूको पछाडि तपाईँ उभिएर रविले यो गरेका छन्, अब रविलाई यो रविको पद धरापमा पर्नै पर्छ, रविलाई चाहिँ कानुनी रूपले यस्तो कारवाही हुनैपर्छ भन्ने मागसहित तपाईँ हिँडिराख्नु भएको छ। मलाई लाग्छ थाक्नु भएको छैन अहिलेसम्म।
एउटा कुरा म के भन्न चाहन्छु भने रवि लामिछानेको विरुद्धमा या कुनै व्यक्तिको विरुद्धमा हामी छैनौँ, होइन? हामी त त्यो व्यक्तिको प्रवृत्तिका विरुद्धमा छौँ। त्यसपछि त्यो व्यक्तिले कानुनी रूपमा चाहिँ उसले मिस्टेक गरेको छ भने त्यो मिस्टेक सच्याएर अगाडि बढाउनुपर्छ भन्ने एउटा सिद्धान्तमा हामी छौँ। र रवि लामिछानेको पहिला पनि हामीले उहाँको नागरिकता सम्बन्धी अयोग्यता सम्बन्धी कुरा उठाएका थियौँ। सर्वोच्च अदालतले नागरिकता लिन भन्यो, उहाँले लिनुभयो। तर चाहिँ के गर्नुभयो भने सर्वोच्च अदालतले चाहिँ पुरानो विवरणको नयाँ नागरिकता जारी गर्नु र लिनु भन्ने सर्वोच्चको आदेश थियो। तर उहाँले आफूसँग निस्सा नभएको कारण चाहिँ पुरानै कायम नभएको नागरिकताको प्रथम प्रतिलिपि लिएर हिँड्नु भएछ। यो कमजोरी उहाँ गर्ने, उहाँका अधिवक्ताहरू उहाँलाई चाहिँ सल्लाह सुझाव नदिने, हामीले त यो गलत भएछ सच्याउनुपर्छ भन्दाखेरि हामी चाहिँ उहाँको विरुद्धमा लागेको भन्ने प्रचार गलत कुरा हो। उहाँले नागरिकता जारी गर्नुपर्ने ठाउँमा पुरानै कायम नभएको नागरिकताको प्रथम प्रतिलिपि लिएको हुनाले संसद अयोग्यता सम्बन्धी जुन एउटा विचार बोकेर त्यो इस्यु उठाएर चाहिँ हामी सम्मानित सर्वोच्च अदालतमा गएको अवस्था हो। र हिजो उहाँको जुन मुद्दा थियो त्यो चाहिँ दर्ता गर्ने आदेश समेत चाहिँ भइसकेको छ।
जस्तो अब म युवराज सफलजी नागरिकताको इस्युबाट आउँदै आउँदै गर्दाखेरि राजधानीसम्म पुग्यो र अझै तपाईँले भन्नुभयो प्रक्रिया उहाँले पुर्याउनु भएन, त्यो वरिपरिको त टिम पनि छ नि कानुनी रूपले उहाँलाई सल्लाह दिने, सरसल्लाह गर्ने, खास के भयो जस्तो लाग्छ त्यो त्रुटि?
एउटा कुरा हामीलाई के छ भने तपाईँको चाहिँ उहाँले नागरिकता लिँदैखेरि उहाँले निस्सा बुझाउनु भएको छैन, उहाँले प्रक्रिया पुर्याएर नागरिकता लिनु भएको छैन, नागरिकतामा उहाँको चाहिँ समस्या छ भनेर हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले पहिल्यै भनेको थियो। तर हामी प्रमाणहरू हात लागेको थिएन, प्रमाण नहुँदै किन हामी चाहिँ बढी बोल्ने भनेर हामी चुप लाएर बसेका थियौँ। तर उहाँको 3-4 हप्ता अगाडि जुन खालको प्रमाण हाम्रो आइआइबीले पत्ता लगायो, त्यो प्रमाण हेर्दाखेरि तपाईँको चाहिँ कोर्सै बदलियो र चाहिँ उहाँले नयाँ नागरिकता, पुरानै विवरणको नयाँ नागरिकता जारी गर्नुपर्ने ठाउँमा कायम नभएको नागरिकताको प्रथम प्रतिलिपि लिनुभएको भन्ने कुरा चाहिँ हामीले पुष्टि गऱ्यौँ। र उहाँका सल्लाहकारहरू छन्, कानुनी सल्लाहकारहरू, त्यस्तो सल्लाहकारहरूले उहाँलाई डुबाउने नियतले चाहिँ काम गरे हो कि अथवा थाहा नलागेको हो, त्यो उहाँले जान्ने, बुझ्ने, मनन गर्ने कुरा हो। हामीले उहाँलाई यसै उसै हामी भन्न सक्दैनौँ, तर हामीले उहाँले कायम नभएको नागरिकताको प्रतिलिपि कसरी हुन्छ होइन, त्यही विषयमा चाहिँ हामीले उठाएका हौँ। उहाँका कानुनी सल्लाहकारहरूले यो विषयमा चाहिँ सुझाव सल्लाह दिनुपर्थ्यो। रवि लामिछानेलाई फसाउनै लागेका हुन् कि अथवा किन चाहिँ आँखा चिम्लेर त्यो चाहिँ प्रतिलिपि लिन लाए, त्यो चाहिँ रहस्यको विषय छ, त्यो रवि लामिछानेले नै बुझ्ने कुरा हो। यसमा हामीले धेरै टाउको दुखाउने कुरा चाहिँ भएन।
ओके, चितवन 2बाट उहाँ पुनः दोस्रोचोटि उपनिर्वाचनबाट माननीय सांसद हुनुभएको छ, राज्यसभाको सभासद हुनुहुन्छ र पहिलो पटक विजय भइसकेपछि तपाईँले उहाँलाई संसद पदबाट तपाईँकै जोडबल भनौँ, तपाईँले जसरी किसिमको एउटा रवि लामिछानेको यो त्रुटि भयो र यस कारणले रवि लामिछाने अयोग्य छन् भनेर एक किसिमले जुन तरिकाले प्रक्रिया अगाडि सराइदिनु भयो, त्यो तरिकाले कानुनी रूपले उहाँ चाहिँ संसदबाट भनौँ न संसद हुन पाउनु भएन, पहिलोपटक उहाँ बाहिर आउनुपर्ने स्थिति भयो संसद हलबाट।
हजुर,
तर दोस्रो पटक पनि तपाईँ भनिराख्नु भएको छ संसद पद उहाँको अब धरापमा पर्छ, के पहिलाकै दोहोरिएला त?
होइन, धरापमा पर्ने होइन, उहाँले पुरानै विवरणको नयाँ नागरिकता जारी गर्नुपर्ने ठाउँमा कायम भएको नागरिकताको प्रथम प्रतिलिपि लिन उहाँलाई कसले सुझाव दियो?
युवराज?
उहाँका कानुन व्यवसायीहरू कस्ता चाहिँ उहाँहरू हुनुहुँदो रहेछ, उहाँहरूले एकचोटि भन्नु पर्थ्यो, हेर्नु पर्थ्यो। कतै रवि लामिछानेलाई फसाउनकै लागि त त्यो गतिविधि गरिएको होइन।
होइन भने उहाँले यस्तो के छ भने निस्सा यदि उहाँसँग थियो भने उहाँले नयाँ जारी गराउनुहुन्थ्यो, निस्सा उहाँले पेस गर्न नसकिसकेपछि केही भएर चाहिँ तपाईँको उहाँले प्रथम प्रतिलिपि लिएको हुनसक्छ। त्यसले गर्दाखेरि यहाँ कुनै शङ्का छैन कि दोस्रो पटक पनि उहाँ संसद हुन अयोग्य हुने र 2-3 महिनाभित्रमा उहाँले चाहिँ प्रतिनिधि सभाको सदस्यबाट चाहिँ फेरि पनि हात धुनु पर्ने अवस्था आउँछ। यसमा कुनै शङ्का, कुनै डाउट चाहिँ छैन।
ओके, जस्तो रवि लामिछानेलाई समर्थन गर्ने मान्छेहरूले त तपाईँलाई व्यापक गाली गरिराख्नु भएको हुन्छ नि कमेन्टमा, हरेक ठाउँ, त्यो हेरिराख्नुहुन्छ कि हुन्न युवराजजी?
होइन, उहाँहरूले गाली गलौज भन्दा पनि गाली गलौज कहाँ गर्ने भन्ने कुरा अझै पनि उहाँलाई थाहा छैन। जसले उहाँलाई प्रथम प्रतिलिपि लिन लाग्यो त्यो सिडिओ कार्यालयले प्रथम प्रतिलिपि दियो, उहाँ त्यसका विरुद्धमा नजाने, उहाँका समर्थक नबोल्ने, निर्वाचन आयोगले अयोग्यता हुँदाहुँदै पनि तपाईँको चाहिँ निर्वाचन आयोगका विरुद्धमा उहाँका समर्थक शुभचिन्तक नबोल्ने अनि सिडिओ कार्यालयका विरुद्धमा नबोल्ने, अनि हामीले चाहिँ यो त्रुटि छ यो सच्याउँ भनेर चाहिँ उहाँलाई करेक्सन गर्दाखेरि हामीमाथि गाली गलौज गर्ने त अब रवि लामिछानेले त निर्वाचन आयोगको विरुद्धमा पनि मुद्दा हाल्न पर्यो, अनि नागरिकताको चाहिँ दिने जिल्ला प्रशासन कार्यालयका विरुद्धमा पनि मुद्दा हाल्न पर्यो नि त। म पीडित भएँ भनेर यदि दम छ भने जसलाई गाली गर्ने पर्ने ठाउँ त्यहाँ गाली नगर्ने। हामी कानुनी बाटोमा हिँडिरहेको व्यक्तिलाई गाली गर्नुको तुक छैन। त्यस्ता गाली, त्यस्ता चाहिँ भद्दा मजाक त्यो कमेन्टहरूले चाहिँ अन्ततः हामीलाई नै विजयको शिखरमा पुर्याउँछ। उहाँहरूको गाली गलौज जहाँ गर्नुपर्ने हो त्यहाँ उहाँले गर्नुभएको छैन। यसले गर्दा उहाँकै अराजक समर्थक झुन्डहरूको कारण नै रवि लामिछानेको पतन निश्चित छ। यसलाई कसैले पनि रोक्ने छेक्ने अवस्था छैन।
ओके, तपाईँ अझै पनि म सत्यको पक्षमा छु भनिराख्नु भएको छ।
हजुर,
र जस्तो रवि लामिछाने पछाडि अब यो युवराज सफल कुदी मात्रै राख्नु भएको छ, पछाडि लागिराख्नु भएको छ, एउटा नयाँ शक्ति, नयाँ दललाई स्वीकारै गर्न चाहिँ नसक्ने ती शक्तिहरूले चाहिँ युवराज सफललाई अगाडि सारे, पुराना दलका नेतृत्वले युवराजलाई अगाडि सारे रविलाई ध्वस्त गर्ने प्रयास गरे भन्ने जुन हल्ला छ त्यो चाहिँ के हो युवराजजी?
आफू कानुनी प्रक्रिया पुरा नगर्ने, नेपालको संविधान, नेपालको कानुनलाई नमान्ने, राजसी शैलीमा प्रस्तुत हुने, भगवानको शैलीमा प्रस्तुत हुने, कानुनी प्रक्रिया विधि विधानलाई मिचेर हिँड्ने अनि अरू पार्टीले लगाए भन्ने त्यो त उहाँको चाहिँ विडम्बना हो। त्यस्ता तर्क कुतर्क गरेर उहाँका समर्थकहरूले समयको बर्बादी गरे भने अब रसातालमा कहिले उठ्न नसक्ने गरी तिनका भगवान चाहिँ पछारिँदैछन्। त्यसलाई ठुलो ठुलो हेर्ने र चाहिँ अब त्यहाँ चितवनतिरका चाहिँ महिला सज्जनवृन्दहरू, आम नागरिकहरू अब खोलामा त्रिशुली नदीमा पौडी खेल्नुपर्ने अवस्था सिर्जना हुँदैछ उहाँहरूको। उहाँहरूले हुन प्रति नै जान्छु पनि उहाँले भन्नुभएको छ क्या होइन, सतीसम्म त नजानुहोस्, तर रवि लामिछाने पदमुक्त भएपछि उहाँहरू त्रिशुलीमा पौडी खेल्नुपर्ने अवस्था छ। यो विषयमा उहाँहरूले सोच्नुपर्ने कुरा हो। युवराज सफलले त तपाईँको चाहिँ बालुवाटारको चाहिँ जग्गा प्रकरणदेखि लिएर ललिता निवासकोदेखि वाइट बडीदेखि लिएर होइन, तपाईँको चाहिँ यो लडाकुको क्यान्टोनमेन्ट घोटालादेखि लिएर यी विभिन्न मुद्दाहरू नक्कली भुटानी शरणार्थीका विरुद्धमा पनि उजुरी दिएर त्यही आधारमा भिभिआइपीहरूलाई पक्रिरहेको अवस्था छ। बचेकाहरूलाई कारवाही गर्नुपर्छ भनिरहेका छौँ होइन। त्यसपछि आएर 12 भिभिआइपी व्यक्तिहरूको नागरिकता पासपोर्टको विषयमा छानबिन अगाडि बढाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब रविको मात्रै विरोध गरेर भन्ने त पुरानै भनाइ हो, त्यो खारेज भइसक्यो। हामी कानुन हातमा लिने जसुकै होस् त्यसका विरुद्धमा चाहिँ काम गर्छौँ। युवराज सफल कुनै पार्टीबाट परिचालित, कुनै विदेशी शक्तिबाट परिचालित भएको प्रमाण ल्याउनु पर्यो नि त, भन्न त पाइयो, तर त्यो प्रमाण चाहिँ कसैसँग पनि छैन र हामी नेपाली जनता र नेपालद्वारा परिचालित व्यक्ति हो। त्यो भएको हुनाले यसमा चाहिँ म खण्डन गर्न चाहन्छु। यदि ठिक छ हो रहेछ भने प्रमाण ल्याउनुहोस् न। मैले जसै गरी रवि लामिछानेको जसरी प्रमाण ल्याएँ, उहाँले पनि त मेरो विरुद्धको प्रमाण ल्याउनुहुन्छ भने युवराज सफल नेपाली जनताका बिचमा रहेर जस्तो सुकै सजाय पनि भोग्न तयार छ। म त्यो प्रतिबद्धता जनाउन चाहन्छु।
जस्तो अब तपाईँसँग ठोस आधार भनौँ न, एकदम मसँग बलियो प्रमाण यो यो छ, यो यो कारणले रवि लामिछानेलाई यो हुनसक्छ भन्ने आधार के छ भन्नु त, के हुनसक्छ त अब रवि लामिछाने?
उहाँको नागरिक चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ धारा 291 अन्तर्गत उहाँ चाहिँ 3 महिना नपुगेकोले गर्दाखेरि अयोग्य भन्ने हाम्रो कुरा थियो। जब उहाँको नागरिकताको प्रथम प्रतिलिपि कायम नभएको नागरिकता है, विचार गर्नु, जुन नागरिकता कायम छैन भनेर चाहिँ तपाईँको सर्वोच्चले चाहिँ नयाँ लिन भनेको थियो नि त, त्यसैको प्रतिलिपि लिएर त्यो नयाँ भएन चाहिँ होइन। त्यही भएर तपाईँको चाहिँ एक नम्बरमा उहाँको नागरिकता चाहिँ अयोग्यता छ, अनि त्यो उहाँले चाहिँ पुरानैको चाहिँ प्रथम प्रतिलिपि लिनु भएको छ। दोस्रो नम्बरमा संविधानको धारा 291 को कुरा यहाँ गर्नै पऱ्यो कि उहाँको नागरिकता इलिगल छ भने चाहिँ 291 चाहिँ यतिखेर ओझेलमा परेको छ भने उहाँको नागरिकता पुरानै विवरणको प्रतिलिपि भएको हुनाले चाहिँ उहाँको संसद पद चाहिँ फेरि पनि खारेज हुने देखिन्छ। त्यो प्रमाण यही हो, अरू खासै खोजिराख्नु पर्दैन।
ओके, जस्तो अझै उपनिर्वाचन हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ त्यसो भए?
नेपालको कानुन, नेपाली जनता, सिङ्गो देश ढोका छ। मेरो व्यक्तिगत कुरा भएन यसमा। यी संविधान अनुसारको चल्ने हुँदाखेरि मैले चाहिँ कसरी अतिरञ्जित तरिकाले आजै जान्छ, भोलि जान्छ, जानै पर्छ, कुनै हालतमा जानुपर्छ भन्ने यो मेरो व्यक्तिगत विषय होइन। नेपालको ऐन कानुन संविधान अनुसारको चाहिँ उहाँले नागरिकता ऐन नागरिकता नियमावलीको चाहिँ विरुद्धमा उहाँले काम गर्नुभएको हुनाले त्यो नागरिकता कायम छैन। जब नागरिकता कायम छैन भनिसकेपछि उहाँ सांसद हुन अयोग्य हुने कुरा भइहाल्यो, योग्य हुने कुरै भएन। त्यसले गर्दाखेरि नेपालको संविधान, नागरिकता ऐन नियमावली 2063 र नेपालको संविधानले चाहिँ संविधानको धारा 211 लगायतले चाहिँ तपाईँको यो खालको कुरा गरेको छ। यो व्यक्तिले भन्ने कुरा होइन।
ओके, जस्तो रवि लामिछानेको पक्षमा लडिराख्नुभएका कानुन विज्ञहरूले त युवराज सफलको यी सबै गतिविधिहरूको कुनै औचित्य छैन भनिराख्नु भएको छ।
होइन, पहिला पनि उहाँले औचित्य छैन, रविजी तपाईँले जित्नुहुन्छ, हामी कुनै पनि हालतमा जिताउँछौँ, युवराज सफल चाहिँ बौला हो, पागल हो, यस्ता कुरा नसुन्नु भन्ने। अनि चाहिँ उहाँले अब चाहिँ दुहुनो गाई जस्तो डोइराख्ने, खाइराख्ने, लुटिराख्ने, अनि हिजो पनि मक्का पारेका होइन नि त, अन्तत उहाँले त पद गुमाउनु पर्यो। हो यसै गरी अहिले पनि हो रविजी तपाईँले जित्नुहुन्छ, युवराज सफल हाला हो, उसले केही पनि गर्न सक्दैन भन्ने त्यहाँबाट दुहुनो गाई जस्तो दुध लिइराख्ने, खाइराख्ने, ठगिराख्ने उनीहरूको धन्दा चाहिँ छ। ती कानुन व्यवसायको जुन खालको धन्दा छ त्यो धन्दा अब बन्द हुने भयो भनेर उहाँहरूले होइन तपाईँले जित्नुहुन्छ भनेर अब चाहिँ सूर्य पूर्वबाट उदाउँछ भन्ने जान्दा जान्दै होइन पश्चिमबाटै उदाउँछ भनेर उहाँले विश्वास लिने कोसिस गर्नुभएको छ। अब रवि लामिछाने नबुझ्ने मान्छे पक्कै पनि होइन होला। उहाँहरूले लगाएको कानुन व्यवसायी, उहाँका डिल, उहाँका कुराकानीका विषयमा मलाई कुनै टिप्पणी गरिराख्न आवश्यक छैन। हामी त नेपालको कानुन, नेपालको संविधान अनुसार अगाडि बढ्ने हो, त्यही अनुसारले हामी अगाडि बढ्छौँ। कसैले के भन्नु के गर्नु भन्ने विषय हामीलाई खासै चर्चाको विषय भन्दैन।
ओके, तपाईँ प्रत्यक्ष रूपले रवि लामिछानेलाई नै भेटेर यो छ तपाईँका गल्तीहरू, कमजोरीहरू, यसरी जानुहोस् न भनेर एउटा किसिमको सुझाव त दिन सक्नुहुन्थ्यो होला नि त।
होइन, अब चाहिँ अब फोहोर गरिसकेपछि अनि यसो भएछ भनेर अर्थ छैन, त्यो कुरा उहाँले बुझ्नुपर्ने कुरा हो होइन। हिजो हामीले अदालतबाट फैसला आउँदाखेरि नयाँ पुरानो विवरणको नयाँ नागरिकता जारी गर्नुपर्छ भन्दा भन्दै उहाँले चाहिँ पुरानै नागरिकताको प्रथम प्रतिलिपि किन लिनुभयो होइन? अनि उहाँलाई हामीले चाहिँ सुधार्न आग्रह गर्दा गर्दै चाहिँ उहाँ पटक पटक उहाँले चाहिँ कानुन मिच्दै गर्नुभयो भन्दाखेरि उहाँलाई लट्ठ पारिसकेका छन्। उहाँका कानुन व्यवसायीहरू छ, उहाँहरूले नै उहाँलाई चाहिँ भ्रममा पारिसक्यो। हामीले जित्छौँ, हामीले जित्छौँ, मान्छे खाल्डोमा परिसक्यो, डुब्दैछ, तर हामी जितिन्छ जितिन्छ भनेको चाहिँ अन्तत तपाईँको भाष्य तल भाष्यको जस्तै हो। अब हामीले व्यक्तिगत रूपमा कसैलाई चाहिँ सुझाव दिने, सल्लाह दिने विषय होइन, उहाँ कानुन व्यवसायी छन् होइन, त्यो वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू उहाँले चाहिँ साथमा लिएर हिँड्नु भएको छ। अब हामी उजुरी पनि गर्ने, अनि केस पनि हाल्ने, अनि यसो गर भन्ने त्यो हाम्रो नैतिकताले दिँदैन। त्यो विषय उहाँले गर्ने कुरा हो। उहाँलाई केही सहयोग सुझाव सल्लाह चाहियो भने उहाँका कानुन व्यवसायी अरू वरिष्ठ चाहिँ अधिवक्ताहरू पनि हुनुहुन्छ, विभिन्न चाहिँ महाधिवक्ता भइसकेका व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँ देशको चाहिँ एउटा पूर्व प्रधानमन्त्री के अरे चाहिँ गृहमन्त्री खाइसकेको व्यक्ति भएको हुनाले उहाँलाई यो विषयमा थाहा छैन, उहाँलाई केही पनि थाहा छैन भन्ने जस्तो मलाई लाग्दैन। अब उहाँ किन चुपचाप बसेर त्यो अधिवक्ताहरूसँगै चाहिँ साथी जान खोज्नु भएको छ त्यो चाहिँ हामीलाई थाहा छैन। तर हामीले मुद्दा पनि हाल्ने, उजुरी पनि गर्ने, अनि हामीले छलफलमा पनि बस्ने, भेटघाट गर्ने, सुझाव सल्लाह दिने भन्ने कुरा हुँदैन। हामी त नेपालको सर्वोच्च अदालतले जुन खालको चाहिँ फैसला गर्छ त्यो फैसलालाई मानेर हामी अगाडि बढ्छौँ। त्यसरी हामीले मुद्दा चल्दा चल्दैको अवस्थामा या नचल्दाको अवस्थामा कोही व्यक्तिलाई भेटघाट गर्ने, सुझाव सल्लाह दिने कुराहरू प्रोफेसनल रूपमा पनि मिल्दैन, व्यक्तिगत रूपमा पनि मिल्दैन।
जस्तो युवराजजी, तपाईँले पक्कै पनि वरिष्ठ अधिवक्ताहरू, कानुन विज्ञहरू सबैसँग सरसल्लाह, उनीहरूसँग बसेर धेरै छलफल पनि गर्नुभएको होला। उहाँहरूको चाहिँ के आयो त ठोस एउटा हुन्छ नि विचार जुन तपाईँले पाउनु?
होइन, उहाँहरूको भनाइ पनि के आयो भने रवि लामिछानेले नागरिकताको प्रथम प्रतिलिपि लिनुभएको रहेछ। कायम नभएको नागरिकताको प्रतिलिपि लिएपछि त्यसको अर्थ भएन, त्यही भएर चाहिँ उहाँको संसद पद जान्छ भन्नेमा चाहिँ प्रायः चाहिँ आज पनि म सर्वोच्च गएको थिएँ, त्यतिखेर पनि तपाईँको चाहिँ वरिष्ठ चाहिँ न्यायाधीशहरू के अरे त्यहाँको चाहिँ वरिष्ठ अधिवक्ताहरूले, कानुन विज्ञहरूले चाहिँ त्यो कुरा चाहिँ उहाँले ठौकर गर्नुभएको।
ओके, यो विषयमा तपाईँले वर्तमान सरकारको नेतृत्व गरिराख्नुभएका पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूहरूसँग पनि सहकार्य गर्ने, उहाँहरूसँग सम्पर्क गरेर त्यस्तो सहयोग माग्ने या केही गर्नुभयो भएन?
होइन, अहिले मेरो अगाडि टेकुको प्रहरी कार्यालयमा जुन खालको एउटा मुठभेड भएको थियो त्यो विषयमा माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यान आकर्षण गराउने उद्देश्यले मैले 2-3 हप्ता अगाडि उहाँसँग एकचोटि मेरो भेटघाट भएको थियो। किनभने मेरो व्यक्तिगत सुरक्षाको विषयमा मैले चाहिँ सरकारको ध्यान आकर्षण गराएको थिएँ। त्यो बाहेक हामीले कुनै पनि राजनीतिक दल, कुनै पनि वरिष्ठ व्यक्तित्वहरू कोही कसैसँग पनि हामीले परामर्श गरेका छैनौँ। मेरा चाहिँ सीमित केही कानुन व्यवसायीहरूसँग र म आफै पनि कानुनको चाहिँ एउटा क्षेत्रमा अलिकति चासो राख्ने व्यक्ति भएको हुनाले मैले आफैले सेल्फ स्टडी गरेर र मेरा चाहिँ कानुन वरिष्ठ अधिवक्ताहरूको परामर्शमा चाहिँ अगाडि बढेको हो। यो विषयमा कुनै शक्ति केन्द्र, कुनै पार्टीसँग, कुनै दलसँग, कुनै विदेशी शक्तिसँग तपाईँको चाहिँ साँठगाँठ गर्नु, कुराकानी गर्न आवश्यक छैन। सर्वोच्च अदालतले नै यसको चाहिँ छिनोफानो गर्छ।
ओके, गृहमन्त्रीज्यूसँग रवि लामिछाने र उहाँको पार्टीबाट मलाई थ्रेट छ भनेर भन्नुभयो।
रवि लामिछानेका समर्थकहरूबाट चाहिँ त्यो खालको घटना घटेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने र चाहिँ एउटा देशको लागि, कानुनको लागि लडेको व्यक्तिको सुरक्षाको लागि चाहिँ आवश्यक प्रबन्ध गर्नु पर्यो भन्ने विषयमा ध्यान आकर्षण हो। अरू मुद्दा मामिला लफडा यस्ता विषयमा केही पनि कुरा भएन, त्यो गर्न आवश्यक पनि छैन।
ओके, जस्तो तपाईँलाई थ्रेट आइरहेछ कहीँबाट कतैबाट अहिले पनि?
होइन, त्यो अहिले पनि अझ बढ्दैछ होइन, थ्रेट आइरहेको छ। अब त्यस्ता थ्रेटले, त्यस्ता धाक धम्की त धेरै आए, धेरै गयो। यसलाई चाहिँ मैले अब विशेष सुरक्षा नीतिहरू पनि अपनाएको कारणले गर्दाखेरि अहिले अब थ्रेटहरू आउने क्रम जारी छ। तथापि हामी हाम्रो अभियानमा चाहिँ निरन्तर लागिरहेका छौँ।
ओके, कस्तो धम्कीहरू आउँछ?
होइन, अब तँलाई यति दिनभित्र मार्छु, तँलाई चाहिँ सिद्ध्याउँछु भन्नेदेखि लिएर तपाईँको चाहिँ मेसेन्जरमा, त्यसपछि चाहिँ अब वाट्सएपमा, इमोमादेखि लिएर चाहिँ फेसबुकमा धरी धम्कीहरू आउने गरेको छ, मार्छु, काट्छु, तँलाई सिद्ध्याउँछु, यस्तो यस्तो तथा नानान गाली गलौज त्यस्तै खालको आउने गरेको छ।
जस्तो अहिले पनि तपाईँको कालो ब्याग अनि तपाईँ एक्लै बाटोमा हिँडिरहेको त्यस्ता तस्बिरहरू त हामीले देख्यौँ हिजो, त्यही तरिकाले हिँडिराख्नु भएको छ कि या के छ सुरक्षाको हिसाबले?
हामी त अब सकेसम्म हामी कानुनको पक्षमा भएको हुनाले अहिले नेपाल सरकारले पनि कुनै सुरक्षाको चाहिँ अब व्यवस्था नगरेको अवस्था हुनाले हाम्रो नेपाल समाजवादी मोर्चाको विशेष सुरक्षा टास्क फोर्सले चाहिँ सुरक्षा दिने कामहरू गरेको छ। हाम्रो पार्टीका, हाम्रो मोर्चाका सेनाहरूले चाहिँ अब सुरक्षाको प्रबन्ध मिलाएको अवस्था छ। अब परिस्थिति हेरेर अब भोलि कोही कसैले मुठभेड गर्ने अवस्था, आक्रमण गर्ने सम्भावना हेरेर त्यही अनुसारको चुस्त सुरक्षा व्यवस्था चाहिँ हाम्रो मोर्चाले नै अपनाएको छ र राज्य शक्तिबाट या कुनै चाहिँ शक्तिबाट हामीले केही पनि लिएका छैनौँ। खालि हाम्रो मोर्चाको आन्तरिक शक्तिले नै सुरक्षा र आवश्यक प्रबन्धको काम चाहिँ गरिरहेको छ।
ओके, जस्तो स्पाई रूपले चाहिँ तपाईँलाई गृह मन्त्रालयबाट प्रहरीहरू तैनात गरिएको छ भन्न खोजेको, नदेखिने गरी तपाईँको सुरक्षामा बाहिरबाट चाहिँ प्रहरीहरूले चाहिँ काम गरिरहेको छ।
हजुर, होइन, अब मैले व्यक्तिगत रूपमा लिएको छैन। तपाईँको सुरक्षाको लागि हामी आएको हो, फलानु मन्त्रीले चाहिँ प्रधानमन्त्रीले पठाएको भनेर हामी कोही पनि लिएका छैनौँ। मलाई खतरा भएको सिचुएसनमा मैले खबर गर्दाखेरि 2-5 मिनटभित्रमा प्रहरीहरू आउने कुरा चाहिँ यहाँभन्दा अगाडि पनि प्रहरीले समन्वय गरिरहेको छ। तर त्यहाँ स्वकै रूपमा र अघि पछि लाएरै हिँड्ने त्यो ढङ्गले चाहिँ रेगुलर प्रक्रियाबाट या आंशिक प्रक्रियाबाट छैन। अब प्रहरीले एउटा चाहिँ राष्ट्रको लागि काम गर्ने व्यक्तिलाई सुरक्षाको लागि निगरानी गर्ने त्यो प्रहरीको दायित्वको कुराहरू होला होइन, त्यो विषयमा मलाई जानकारी छैन। तथापि काठमाडौँका चाहिँ सबै प्रहरी वृत्तहरूमा सुरक्षा सतर्कताको लागि चाहिँ प्रहरीहरूले 3-4 महिना अगाडि नै उहाँहरूले पत्रचार गरिसक्नु भएको अवस्था छ। तथापि व्यक्तिगत रूपमा मैले राज्यबाट कुनै पनि सुरक्षा, कुनै पनि स्रोत साधन लिएको छैन। अब राज्यको लागि काम गर्दाखेरि प्रहरीले आफ्नो ढङ्गले उसले अनुसन्धान गर्ने, उसले निगरानी गर्ने उसको रेगुलर प्रक्रिया हो। यसमा चाहिँ मेरो कुनै सहभागिता
ओके, दिनकै तपाईँलाई मार्ने धम्की यस्तो आइरहँदा त राज्यबाट चाहिँ अलिक सुरक्षा पाएको भए हुन्थ्यो भन्ने त लागिरहेको होला नि त महसुस त।
अब यस्तो मान्छे मर्ने मार्ने भन्दा पनि हजारौँ सुरक्षाकर्मी भएकामा पनि दरबार हत्याकाण्ड भएको। अब सुरक्षाकर्मी टन्न हुँदैमा बाँचिन्छ भन्ने कुरा होइन, आफ्नो लकको कुरा पनि हो। र अब त्यसरी चाहिँ तपाईँको अब त्यो हुँदा सुरक्षा राज्यको सुरक्षाकर्मी बोकेर हिँड्नुपर्छ यहाँ गएर, किनभने यहाँ त 3 करोड जनता छन् करिब करिब भनेपछि अनि यहाँको सबैले सुरक्षा हुनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ। युवराज सफल या देउवा या प्रचण्ड या अरू कुनै मान्छे मात्रै बाँच्न पाउनुपर्छ, अरूलाई हुन्न भन्ने होइन। आम नागरिक सुरक्षित तरिकाले बस्न पाउनुपर्छ। सुरक्षाकर्मी लिएर हिँड्दैमा त्यो ठुलो पनि भइन्न। त्यसले गर्दाखेरि चाहिँ अब यसको लागि सरकारले सोच्नुपर्ने कुरा हो। अब व्यक्तिगत रूपमा मेरो यो कुनै चासो, कुनै मेरो प्रस्ताव छैन।
हजुर, जस्तो युवराज सफलजी, रवि लामिछाने झन् शक्तिशाली भएको हामी देख्छौँ नि, जस्तो पहिलो संविधान पहिलो चुनावमा चाहिँ जुन तरिकाको मत परिणाम उहाँले प्राप्त गर्नुभयो, नितान्त रूपले दोस्रो उपनिर्वाचनमा त्योभन्दा पनि भयङ्कर मत पाउनुभयो कि। अब यो कुरालाई गर्ने हो भने त जनताको क्रेज चाहिँ घट्या छैन, तपाईँ फेरि लागि पनि राख्नु भएको छ, जति तपाईँ तीव्र गतिमा लागिराख्नु भएको छ नि पछाडि, त्यति जनमत पनि तीव्र गतिमा आइरहेको जस्तो महसुस लाग्छ कि लाग्दैन युवराजजी?
होइन, म जनमतको म सम्मान गर्छु, तथापि तपाईँको चाहिँ उहाँकै पार्टीमा 2 करोडको चाहिँ प्रकरण आयो, त्यसपछि आएर चाहिँ उहाँको ड्राइभरको चाहिँ जुन खालको चाहिँ घटना घट्यो, त्यसपछि तपाईँको उहाँले ठुला ठुला फाइल सरकारले खोल्दै गर्दाखेरि समर्थन फिर्ता लिएर चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ एउटा अभियान कारवाहीमा चाहिँ उहाँ भाग्नुभयो।
हजुर,
यो हिसाब किताबले गर्दाखेरि उहाँको चाहिँ जनमत त छ, तर व्यक्तिगत रूपमा र पार्टीगत रूपमा उहाँ एकदम रक्षात्मक अवस्थामा हुनुहुन्छ, मुख देखाएर हिँड्न नसक्ने अवस्थामा पुग्नुभएको अवस्था त्यो मूल्याङ्कन हाम्रो नेपाल समाजवादी मोर्चाले गरेको छ। हो, जनताले चाहिँ भोट दिए, ठिक छ, त्यसमा त हिजो कुनै बेला अरूलाई पनि दिएको थिएँ होइन, तर उहाँको कार्यक्रम, उहाँको शैलीले गर्दाखेरि चाहिँ उहाँको अभिव्यक्तिदेखि लिएर हरेक रवैयाको कारण उहाँको पर्सनालिटी, उहाँको हरेक क्रेज चाहिँ एकदम घट्दै गइरहेको, ओह्रालोतर्फ लागिरहेको चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ। अब जनताको जनमतको त हामी जहिले पनि सम्मान गर्छौँ, भोलि त्यहाँ मै उठौँला, तपाईँ उठ्नुहोला, अर्को उठ्ला, केही ठुलो कुरो भएन। जनताको अपमान गर्ने हामीले खोजेका होइनौँ, तर त्यत्रो जनमत दिएको व्यक्तिको चाहिँ जुन कार्यशैली छ, भ्रष्टहरूलाई कारवाही गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ सरकारलाई दिएको समर्थन विश्वासको मत चाहिँ फिर्ता लिएर उहाँ सत्ताभन्दा बाहिर आउनुभयो र उहाँले चाहिँ सरकारलाई सहयोग गर्नु भएन। यसबाट रवि लामिछानेको असलियत के हो भन्ने कुरा चाहिँ उजागर भएको छ। मलाई लाग्दैन जनताको जनमत छ, तर त्यो अनुसारको भारी उहाँले बोक्न सकेको जस्तो मलाई लाग्दैन। भारी फालेर उहाँ भागिरहनु भएको मैले बुझेको छु।
ओके, जस्तो रवि लामिछानेको जो छ जति पनि इस्युहरू छन् होइन, त्यसमा तपाईँलाई अलिकति धेरै तपाईँले स्टडी पनि गर्नुभयो पछिल्लो समयमा नागरिकता र यो पासपोर्टको विषयमा, र उहाँले चाहिँ गरेका कमजोरीहरू यी छन्, यी सुधार्नुपर्छ भन्नुभयो। त्यो कहिलेसम्म टुङ्गो लाग्छ र कहिलेबाट रवि लामिछानेको चाहिँ मुद्दा अब सकियो है, अब म चाहिँ अब लाग्दिनँ, अब उहाँ क्लियर हुनुहुन्छ भन्ने कहिलेसम्म हुन्छ त्यो ठ्याक्कै?
होइन, त्यो पनि व्यक्तिगत चाहिँ तपाईँको कानुनी रूपमा चाहिँ अडचनहरू आएका हुन्छन् होइन।
किनभने हजुर,
अहिले पासपोर्ट राहदानी दुरुपयोग सम्बन्धी र डबल राहदानीको विषयमा अस्तिबाट उहाँले राहदानी त्यागेको निष्ठा समेत बुझाउन नसकेको अवस्था हेर्दाखेरि चाहिँ उहाँलाई राहदानी दुरुपयोग प्लस दोहोरो राहदानी पासपोर्टको कारणमा पनि अर्को पनि अनुसन्धान हुने विषय छ र मलाई लाग्छ 5-6 महिना 3-4 महिनाभित्रमा उहाँको पासपोर्ट प्रकरण र चाहिँ संसद अयोग्यता सम्बन्धी विषय चाहिँ सर्वोच्च अदालतको टुङ्गिन्छ भन्ने मलाई विश्वास छ।
ओके, त्यसपछि कुनै पनि आधार रहन्न होइन?
त्यो त पछि अरू अरू विषय आउने आउने बेग्लै कुरो, इम्पोर्टेन्ट रूपमा चाहिँ अहिले दुईवटा विषय छन्, यो नै मुख्यता हो। अरू विषय अरू घटनाहरू भोलि चाहिँ तपाईँको आउनु कुरा बेग्लै कुरा हो, र तत्कालको लागि यो दुईवटा विषय चाहिँ उहाँको लागि चाहिँ एकदम चाहिँ गम्भीर विषय भएर बनेका छन्। अब नभएका विषयमा बोल्ने कुरा भएन, यी दुईवटा विषय नै अहिले चाहिँ प्रमुख विषय बनेका छन् र यी दुईवटा विषयले नै उहाँको भाग्य र भविष्यको चाहिँ फैसला गर्ने कुरामा म ढुक्क छु।
त्यसो भने त जस्तो यी दुईवटा विषयको विषयमा त अहिले लागिराख्नु भएको छ, प्लस अझै थप खोजी गरेर तपाईँ त अझै त्यो यो लङ लास्टिङ तरिकाले कि नेभर इन्डिङ प्रोसेसमा तपाईँ गइराख्नु भएको छ जस्तो हामीले भन्यौँ भने
हजुर, होइन, अब यस्तो हो, उहाँको चाहिँ अहिले मुख्यतः यो छन्। अनि हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले पनि धेरै कोणबाट उहाँको चाहिँ अनुसन्धान गरिरहेको छ। जस्तै $1 लाख चाहिँ मैले महिनाको कमाएँ भन्ने कुराहरू उहाँले गर्नुभएको छ होइन। अनि अमेरिकामा
त्यो विषय पछि उठाउनुहुन्छ।
होइन, त्यही त उहाँले त्यो भन्नुभएको छ। त्यसपछि अमेरिकामा तपाईँको चाहिँ नागरिकता त्यागेको निष्ठा भनेर फेक डकुमेन्ट उहाँले चाहिँ पेस गरेर अमेरिकाको पनि विरुद्धमा चाहिँ उहाँले काम गर्नुभएको छ। अब उहाँ कहिले भक्तपुर, कहिले काभ्रे जन्मे भन्नुहुन्छ, कहिले चाहिँ स्थायी ठेगाना भनेर काठमाडौँ भन्नुहुन्छ होइन। उहाँ खासमा जन्मेको कहाँ हो, अथवा काठमाडौँ 6 यदि उहाँको हो भने पनि बसाइसरेको कुराहरू, कहिलेबाट उहाँ त्यहाँ जन्मिनुभयो, कहिले चाहिँ त्यहाँ आउनुभयो, यस्ता विषयहरू, त्यसपछि उहाँका चाहिँ सम्पत्ति शुद्धिकरणका विषयहरू होइन, यी यावत कुराहरू त फेरि पनि त्यो त सतहमै छन् होइन। कुन बेला कतिखेर उठ्छ, कतिखेर जाग्छ, अथवा राज्यको ध्यान कतिखेर जान्छ भन्ने कुराहरू हो। अब विशेष गरी अहिले त्यो दुईवटा केसलाई मात्रै मैले चाहिँ प्रमुखताका साथ देखेको छु। अरू बाँकी सायद कुराहरू समय गतिशील छ, समयको मागसँगै चाहिँ पक्कै पनि त्यहाँ आउँछन् भन्ने लाग्छ।
ओके, जस्तो तपाईँले जुन जुन कुराहरू मुद्दा उठाउनु भयो नि त्यसको विषयमा प्रिपेरेसन भइरहेछ, तयारी छ, ती पेन्डिङमा छन् भन्न खोज्नुभयो। यो इस्यु दुईवटा इस्यु सल्भ हुने बित्तिकै अनि अरू थप इस्युमा पनि जान्छौँ भन्न खोज्नुभयो।
गरिरहेको छ होइन, ब्युरोले अनुसन्धान गरिरहेको छ, अनुसन्धानका चरणहरू चाहिँ अगाडि बढिरहेका छन्।
हजुर,
त्यो समय र परिस्थितिले चाहिँ त्यसलाई चाहिँ जनाउँछ, किनभने उहाँले 2014देखि 2023सम्म उहाँ अमेरिकी नागरिक भनेर जो आएको थियो, त्यो देशमा उहाँले नेपाली नागरिक हो भनेर गरेको कतिपय सबै गतिविधिहरू चाहिँ इलिगल भन्ने पुष्टि भइसकेपछि फेरि पनि उहाँले चाहिँ अब तपाईँको चाहिँ कायम नभएको नागरिकता प्रतिरूप लिएको हुनाले यी विषय राज्य विरुद्धको कसुरदेखि लिएर तपाईँको हुन्छ। त्यसपछि आएर राष्ट्रिय परिचय पत्रलाई चाहिँ विदेशीलाई दिने निर्णय पनि उहाँको क्याबिनेटले गरेको र त्यो निर्णयलाई के अरे उहाँको मन्त्रीमण्डलले गरेको, उहाँकै गृह मन्त्रालय अन्तर्गतमा भएको र नेपाल सरकारले पनि त्यसलाई चाहिँ बदर गरिसकेको हुनाले त्यसमा पनि अनियमितता भएको भन्ने सार्वजनिक भएको हुनाले त्यो विषयमा पनि आवश्यक पर्यो भने चाहिँ तपाईँको छानबिन अगाडि बढ्न सक्छ। तर अहिले त्यो भोलिका कुराहरू भयो भने अहिले मुख्यतः त्यो दुईटा मुद्दाहरूको विषयमा चाहिँ हामी ठोस रूपमा चाहिँ अगाडि बढेका
ओके, तपाईँ निरन्तर फलोअपमा हुनुहुन्छ होइन युवराज सफल?
छौँ।
अब रवि लामिछाने भोलि अब के अहिले जसरी 6 महिनामै जन्मेको पार्टी यत्रो चौथो शक्ति भएको छ, 84मा नेपालकै लार्जेस्ट पार्टी भइदियो, जनता एकलौटी तरिकाले रवि लामिछानेको पक्षमा भयो भने त युवराज सफललाई त देशबाट लखेट्न सक्ने स्थिति बन्न सक्छ नि।
नेपालको त्यस्तो कुरा हुँदैन। देशबाट को लखेटिनुपर्छ को भाग्नुपर्छ त्यो समयले बताउने कुरा हो। अब उहाँलाई दल खोल्ने अनि सांसद हुने मन जित्ने जनताको छुट छ, तर त्यस नेपालको कानुनमा हातमा लिएर कानुन मिचेर चाहिँ अगाडि बढ्छु भने भन्छ भने रवि लामिछाने के शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, केपी ओली जोसुकै भए पनि तिनलाई कानुन दायरामा युवराज सफलले ल्याउँछ। अब यस्ता चाहिँ असम्भव कुरा भोलिका कुराहरू भन्दा पनि आज दुईटा मुद्दाबाट पार लगाएर देखाउन उहाँलाई चाहिँ म चुनौती दिन चाहन्छु। त्यो चिजमा सङ्कटबाट रवि लामिछानेलाई बचाएर देखाउन म तिनीहरूलाई चुनौती दिन चाहन्छु। त्यसपछि बच्यो भने त हो, जब उहाँ चाहिँ कानुन दायरा गइसकेपछि भोलि राहदानी दुरुपयोगको चाहिँ केसमा 100 रुपियाँ जरिमाना र एक दिन मात्रै प्रहरीमा थुनियो भने पनि उहाँको आजीवन रूपमा राजनीति चाहिँ तपाईँको समाप्त हुन्छ। त्यो भएको हुनाले यस्ता कुरा हावादारी कुराहरू, यस्ता मनगढन्ता कुराहरू, अब को तपाईँले जितेर यसो होला त्यसो छैन, ठिक छ, जित्यो भने जित्यो त के भयो, कुनै बेलामा प्रचण्डले जितेको थियो, कसैले कुनै बेला ओलीले जित्नुभयो होला, कुनै बेला देउवा ठुलो पार्टीको नेता हुनुभयो, रवि लामिछाने बन्नुहुन्न भन्ने के छ छैन नि। तर उहाँले आफ्ना कानुनी तपाईँको चाहिँ कमजोरीहरू यी क्षेत्रहरूबाट मुक्ति भएर चाहिँ कानुनी रूपमा उहाँ स्ट्रङ बन्न सक्नु पऱ्यो नि त, त्यो सम्भावना छैन। त्यही भएर अहिले यस्ता कुराहरूलाई खासै मैले चासो दिएको छैन।
ओके, जस्तो रवि लामिछानेको पछाडि राखेर मैले गल्ती गरेँ, यत्रो गाली पाइरहेको छु म, अब यो मरुन्जेलसम्म म त गाली नै पाउँछु कि भन्ने त्यस्तो मनमा राति पोल्छ कि पोल्दैन?
होइन, त्यस्तो हामी त न्याय र संविधानका पक्षमा हिँड्ने मान्छेलाई फरक पर्दैन। यदि तिनलाई गाली यदि गर्नुका थिएनन् भने यदि चाँडो साइड चाहिँ मुद्दाको फैसला अथवा त्यो मुद्दाको स्पिड हामी लाग्दैन थियो, उनीहरूले जति हामीलाई गाली दिन्छन्, जति हामीमाथि चाहिँ अराजक हुन्छ, त्यति त्यति हामी स्ट्रङ, हामी चाहिँ जित्दै गएका छौँ। त्यसलाई अझै गाली गलौज गर्नको लागि चाहिँ उहाँहरूलाई म खुलेआम चाहिँ आग्रह गर्न चाहन्छु, गाली गर्नु। त्योभन्दा अगाडि अब चितवनका दिदीबहिनीहरू, चितवनका चाहिँ आमा बाबुहरू को को हुनुहुन्छ, उहाँहरू अब चाहिँ त्रिशुलीमा पौडी खेल्नको लागि जान तयार भएर बसेको हुन्छ। यति कुरा भन्न चाहन्छु।
ओके, अन्तिममा जाँदा जाँदै युवराज सफलको जुन पछिल्ला गतिविधिहरू छन् त्यसलाई लिएर नेपाली जनताले खास रूपले तपाईँलाई कसरी हेरिराख्नु भएको जस्तो तपाईँलाई महसुस हुन्छ?
हजुर,
किनभने पक्कै पनि त्यो त महसुस हुन्छ तपाईँले आफ्नो आत्मालाई सोधेर, आफ्नो मनलाई सोधेर एकचोटि।
सुन न, बाटोमा हिँड्दाखेरि पनि मैले धेरै मान्छे भेट्छु, सर्वोच्चमा भेट्छु, म जहाँ जाँदा भेट्छु। हामीले गर्ने काम तपाईँले गर्नुभएको छ, कानुनको पक्षमा तपाईँ लागिरहनु भएको छ, तपाईँलाई बधाई छ, धन्यवाद छ, राम्रो गर्नुभएको छ भनेर चाहिँ मलाई दुई तिहाई नेपाली जनताले समर्थन गरेको अवस्था छ। तर उहाँहरू खुलेआम रूपमा चाहिँ जिन्दाबाद मुर्दाबाद भन्ने आउनु पर्दैन मेरो लागि। मौन समर्थन उहाँहरूले गर्नुभएको छ। युवराज सफल रवि लामिछानेको जस्तो सपोर्टर सडकमा आएर हो हल्ला गरौँ र चाहिँ त्यो हो हल्लाले गर्दा चाहिँ आफू मातिएर चाहिँ फेरि खाल्डोमा पस्ने युवराज सफलको स्वभाव छैन। जनताले मनमनीबाट समर्थन गर्नुभएको छ, मलाई बाहिर देखाएर समर्थन गर्नु परेको छैन, मनमनीले समर्थन गर्नुभएको छ। उहाँको शक्ति साथ चाहिँ युवराज सफललाई छ। म चाहिँ त्यही कुरा भन्न चाहन्छु। अरू मैले केही
ओके, अन्तिममा जुन तरिका माया पाउनुभयो, मैले माया पाएँ, मलाई बधाई धन्यवाद दिनु भइरहेछन् जनताले, सबैले माया गरिराख्नु भएको छ भन्नुभयो, रवि लामिछानेसँग चुनाव लड्न तपाईँ तयार हुनुहुन्छ त?
हजुर होइन, उहाँ लड्न पाउनु नै हुन्न, अनि किन लड्नु पर्यो? जसले चाहिँ योग्य नै छैन, जो मान्छे अब मामा घरमा दाल भात खान जाँदैछ त्यस्ता व्यक्तिसँग चाहिँ युवराज सफल प्रचण्ड ओलीसँग लड्न तयार छ नि युवराज सफल। अनि चाहिँ रवि लामिछानेसँग चाहिँ अब उहाँ पहिला त एबल हुनु पऱ्यो नि त, यी दुईटा मुद्दाबाट पार लगाएर देखाउनु न त, त्यसपछि सोचौँला।
ओके, भनेपछि रवि लामिछानेसँग लड्यो भने हारिन्छ, प्रचण्ड ओलीहरू देउवाहरूसँग लड्यो भने जितिन्छ भन्ने कन्फिडेन्सले तपाईँ त्यतातिर
रवि लामिछाने मैले किन नाम उच्चारण नगरेँ? उहाँले चुनाव लड्नै पाउनुहुन्न त, आजीवन राजनीतिमा प्रतिबन्ध हुन लागेको मान्छे छ भने मलाई युवराज
आजीवन पाउनुहुन्न त्यो अभियानमा हुनुहुन्छ तपाईँ?
होइन, उहाँ त्यो पासपोर्ट प्रकरणमा दोषी ठहरिएपछि उहाँ आजीवन चाहिँ राजनीतिमा आउन पाउनुहुन्न। यो संविधानको व्यवस्था छ। यही भएर मैले त्यो जो मान्छे एबलै छैन त्यस्तो व्यक्तिसँग चाहिँ के त ठिक छ, भोलि परिस्थिति आयो भने हामी लड्न तयार छौँ, तर उहाँ लड्नै पाउनुहुन्न। लड्नै नपाउने मान्छे, इलिगल मान्छेसँग मेरो नाम जोडेर मलाई चाहिँ अर्को विवादमा पार्ने कोसिस चाहिँ नगर्नु।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद युवराज सफलजी।
यहाँले पनि मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो युवराज सफल। म यास्मी ताम्राकार बिदा चाहन्छु। Thank you so much. Keep watching OS Nepal.